आदरणीय दर्शकवृन्द, यति बेला पोखरा 22 पुम्दीकोटमा बनेको शिव मूर्ति अवलोकनको लागि टाढा टाढाबाट मानिसहरू हेर्नको लागि जान थालेका छन्। यति बेला त्यहाँ पुग्नेहरूको घुइँचो लागेको छ र त्यहाँ 1-2 घन्टा ट्राफिक जामै हुन थालेको छ।
भुवनेश्वर महादेव मन्दिर परिसरलाई धेरै टाढा टाढाबाट आउनुभएका भक्तजनहरूले आफू सक्दो दान र सहयोग गर्ने क्रम जारी छ। यस पवित्र निर्माण कार्यलाई सहयोग पुर्याउँदै यस पवित्र निर्माण कार्यमा आफ्नो सहभागिता जनाउँदै काठमाडौँ ललितपुर निवासी सुरेन्द्र शाक्यज्यूबाट यस पवित्र निर्माण कार्यका लागि रु 500 रुपियाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। सुरेन्द्र शाक्य तथा सम्पूर्ण शाक्य परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै उहाँले गर्नुभएको यस दान, यस सहयोगको हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ। श्रद्धालु भक्तजनहरू, यहाँहरूका यस्तै दान र सहयोगलाई सङ्कलन गर्दै विगत 6 वर्षदेखि निरन्तर निर्माणाधीन यस परिसरलाई आफ्नो सहयोग र सहभागिता जनाएर यस परिसरका अधुरा निर्माण कार्यहरूलाई सम्पन्न गर्नमा सहयोगी बनिदिनुहोला, हामी हार्दिक अनुरोध गर्दछौँ। यदि यहाँहरूलाई इच्छा लाग्छ भने रु 1000 भन्दा माथिका सहयोग रकमहरू उपलब्ध गराएर आफ्ना नामहरू यस परिसरका अभिलेखमा लेखाउन सक्नुहुनेछ भने रु 5000 भन्दा माथिको सहयोग रकम उपलब्ध गराएर आफ्ना नामहरू यस परिसरका शिलालेखमा लेखाउन सक्नुहुनेछ। भुवनेश्वर महादेव मन्दिर परिसर, पोखरा 22 पुम्दीकोट, यहाँहरू जस्तै दाताहरूको दान र सहयोगलाई सङ्कलन गर्दै 2073 सालदेखि निरन्तर निर्माण कार्यमा अगाडि बढिरहेको हुनाले यस पवित्र निर्माण कार्यलाई आफ्नो सहयोग र सहभागिता जनाएर आफ्ना नामहरू यस पवित्र स्थलमा स्थापित गराउन नचुकाउनुहोला। यहाँहरूको सहयोग र सहभागिताको लागि यस परिसरमा दानपेटीका सहयोग रसिद र फोन पे पनि रहेको हुनाले यहाँहरूले फोन पे मार्फत पनि आफ्ना सहयोगहरू यस परिसरलाई उपलब्ध गराउन सक्नुहुनेछ। भुवनेश्वर महादेव मन्दिर परिसर, पोखरा 22 पुम्दीकोट सम्पूर्ण भक्तजनहरूलाई आफू सक्दो दान र सहयोग गरेर यस पवित्र निर्माण कार्यमा सहभागी भई यस परिसरका अधुरा निर्माण कार्यहरू।
विशाल महादेव मूर्ति भन्दा केही तलबाट देखिने यो दृश्य निकै आकर्षक छ। फेवाताल, बीचमा तालबराही मन्दिर र पोखरा लेकसाइड वरिपरिको क्षेत्र तपाईँ देख्न सक्नुहुन्छ। यो रानीवन, यो शान्ति स्तूपा, अलि परपट्टि तपाईँले देख्नुभएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य। यहाँबाट यी दृश्यहरू निकै मनमोहक देखिन्छन्। पोखराको फेवाताल तपाईँ देख्न सक्नुहुन्छ। निकै आकर्षक देखिएको छ। मौसम खुलेको दिनमा यहाँबाट देखिने हिमालको दृश्य निकै मनमोहक देखिन्छ। विशाल महादेव शिव मूर्ति।
टिकटक।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ देखेको यो दृश्य डमरू, विशाल डमरुको पनि रहेको छ। विशाल महादेव मूर्तिबाट पोखरा बजारको दृश्य यस्तो देखिन्छ। यो छोरेपाटन क्षेत्रतर्फको दृश्य। यसै गरेर फेवाताल, लेकसाइड लगायतको पोखरा सहरकै दृश्य देख्न सकिन्छ।
भन्ने विश्वास र कठोरका साथ हामी अगाडि बढिरहेका।
पानी सही लाग्यो, पानी सही लाग्यो।
ऐसे हम लोग बगान पर जाते हैं, यहाँ बगान नहीं चलता।